Today is brought to you by Bangalore Group of Institutions.
Gorubathan web भनेर जुन सुरु गरिएको एउटा च्यानल छ, जुन च्यानलले गोरुबथान अनि यसको वरिपरिको क्षेत्रलाई प्रतिनिधित्व गर्दै अनि गोरुबथानलाई एउटा नयाँ दिशा निर्देश गर्नेछ भनेर मैले एउटा आशा साँचेको छु। गोरुबथान वेबले नयाँ समाजको निर्माण गर्नेछ अनि सबै यहाँको सचेत नागरिकहरूलाई एउटा जागरुक गर्ने काम गर्नेछ भन्दै मेरो यहाँहरूलाई शुभ सन्देश छ।
गोरुबथान खण्डका 11वटै ग्राम पञ्चायतलाई लिएर मंगलबारदेखि गोरुबथान खण्ड विकास कार्यालयमा आशा पदका निम्ति सुरु भएको अन्तर्वार्तामा झमेला सृजना भएकोले अन्तर्वार्ता स्थगित गरिएको छ। मंगलबार अनि बुधबार दुई दिनमा गोरुबथानका 11वटा जीपीका आशा पदका आवेदकहरूलाई लिएर अन्तर्वार्ता तय गरिएको थियो। तय कार्यक्रम अनुसार पहिलो दिनको पहिलो चरणमा तोदे, पाटेन गोदक, रोङ्गो अनि दोस्रो चरणमा गोरुबथान 1 आहालेका आशा आवेदकहरूको अन्तर्वार्ता थियो। त्यसरी नै बुधबारको दिन कुमाई, पोख्रेबुङ, सामसिङ, निम, दालिम, गोरुबथान 2 का आवेदकहरूको अन्तर्वार्ता हुने कार्यक्रम रहेको थियो। तर मंगलबार अन्तर्वार्ता भइरहेको समय राज्यसभा सांसद तथा आशा छनौट समितिका चेयरम्यान शान्ता छेत्रीको प्रतिनिधिको रूपमा अन्तर्वार्तामा सहभागी बन्न आएका प्रणय थुलुङको उपस्थितिलाई लिएर स्थानीय युवाहरूले विरोध जनाएपछि अन्तर्वार्ता स्थगित गरियो। झमेला हुन अघिसम्म तोदे, पाटेन गोदक अनि रोङ्गो गरी करिब 70 प्रतिशतको अन्तर्वार्ता सकिसकेको थियो। अन्तर्वार्ताको क्रममा झमेला सृजना भएपछि अन्तर्वार्तामा उपस्थित एसडीओ डाक्टर सिभ्याले अभिजित तुकारामले अन्तर्वार्ता स्थगित गरे। पछि पत्रकारहरूले घटनाबारे प्रश्न गर्दा एसडीओले यसलाई प्रशासनिक कारण रहेको बताए। आशा छनौट समितिका चेयरम्यान शान्ता छेत्रीको निर्देशमा अन्तर्वार्ता स्थगित गरिएको पनि तिनले बताए। यस विषयमा आशा छनौट समितिका शीघ्रै बैठक गरेर अन्तर्वार्ताको अर्को मिति तय गरिने तथा बीडीओ मार्फत प्रत्येक जीपीबाट आवेदकहरूलाई जानकारी गराइने तिनले थप जानकारी गराए। आज सृजना भएको झमेलाले एक क्षण बीडीओ परिसरमा उत्तेजना देखा पर्यो, जसले गर्दा बीडीओले पुलिसलाई सूचना दिन बाध्य बन्यो। पुलिस तैनात गरिएपछि बीडीओले सबै परीक्षार्थीहरूप्रति माफी मागेपछि स्थिति साम्य बन्यो। झमेला सृजना भएकोले अन्तर्वार्ता दिन नपाएकोमा निराश बनेकी रोङ्गो निवासी पारू राईले ससानो विषयमा कसैले पार्टीगत रूपमा हस्तक्षेप नगरिदिन अपिल गरिन्। योग्य उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने माग गर्दै तिनले अन्तर्वार्ता निष्पक्ष हुनुपर्ने माग पनि गरिन्।
आशामा हामीले आशै गरेर आएको थियौँ, होइन? जस्तै हाम्रो रङ्गो जीपीमा 97वटा ग्रुपबाट पनि हामीलाई दिएको थियो मौका र हामी कतिजनाको कलिङ आउँदाखेरि हामी यहाँ आज ब्लक अफिसमा आयौँ। त्यस्तै प्रकारले पाटन गोदक, तोदे ताङता एउटा एसएचजी बाइक पनि एउटा सदस्य पनि आएको थियो र हामीले आफ्नो गोजीको पैसा खर्च गरेर, होइन, हामीले अब एउटा आशै लिएर आएको थियौँ र हामीले सोचेको थियौँ यसमा फेयर हुन्छ, होइन, र जसको लकमा छ, जसले काम गर्नु सक्छ र जसको राम्रो सोच छ, होइन, त्यो इन्टरभ्यूमा जो पास हुन्छ उसैले काम पाउँछ भन्ने हामीले त्यस्तो एउटा धारणा ल्याएको थियो। र पार्टी पोलिटिक्स भन्ने त अब सबै जग्गा हुन्छै हुन्छ, तर के भयो भन्दाखेरि चाहिँ अब हामी पार्टी पोलिटिक्सलाई पनि दोष दिने चाहिँ होइन, तर हाम्रो चाहिँ के भयो भन्दाखेरि आजको हामीलाई समय नष्ट भयो। हामीले कस्तो दुःख गरेर आएको थियौँ यो आशाको इन्टरभ्यूको लागि। हामीले कस्तो कस्तो हामीले पढ्ने एउटा बानी हराइसकेको माने पढ्ने, फेरि हामीले पढ्ने र पढेर कसरी हुन्छ, नेटबाट खोजेर हुन्छ, कसरी हुन्छ, हामी तयार भएर आएको थियौँ। हामीले सोचेको थियो आजको हाम्रो फेयरसँगले हाम्रो यो आशाको इन्टरभ्यू हुन्छ भनेर सोचेको थियौँ। तर हुँदा हुँदा आधा कल्चोमा आएर कसैले आएर यसरी डिस्टर्ब गरिदिँदा के भयो भन्दाखेरि त्यो डिस्टर्ब गर्ने मान्छे पनि अन्य कोही थिएन, नेपालीमा दाजुभाइहरू नै थियो। सायद हुनसक्छ उनीहरू कुनै पार्टीको नेताहरू थियो, तर उनीहरूले सोच्नु पर्थ्यो कि यो जब उनीहरूले आएर डिस्टर्ब गर्छ भने चाहिँ उनीहरूले हाम्रो इन्टरभ्यू 5 मिनट अगाडि आएर चाहिँ उनीहरूले भन्नु पर्थ्यो कि पार्टीको मान्छेलाई राख्नु हुँदैन, यसरी यसमा चाहिँ फेयर हुनुपर्छ भनेर भन्नुपर्ने थियो। तर उसले जब हाम्रो सकिने सकिने बेला थियो रङ्गु जिपीको। जब हामी 33 नम्बरको मेम्बर पसिसकेको थियो, त्यति बेला आएर उहाँहरूले डिस्टर्ब गर्यो। हुन त हामीले देखेनौँ, हामीलाई माथि हलमा वेटिङमा राखिरहनु भएको थियो। हामी तल झर्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर जानुभयो र साथमा यो हाम्रो आजको इन्टरभ्यू क्यान्सल भयो। तर क्यान्सल हुँदा कसलाई लस्ट भयो? जसले डिस्टर्ब गर्यो उसलाई लस्ट भयो, जसले क्यान्सल गर्यो उसलाई लस्ट भयो, भएन नि। लस्ट त कसलाई भयो भन्दा हामी एउटा साधारण जो मेम्बर, एउटा घरको आमाहरू आएको थियौँ, एउटा होइन, कसैले आफ्नो नानीलाई लिएर, हस्बेन्डसँग नानी लिएर बसिरहेको थियो। हामी बिहानदेखिको भोकको तिर्खा भएर बसिरहेको थियो। खुसी एउटा थियो कि यत्रो वर्षको बादमा आशा आयो। हुनसक्छ डुवर्समा 2005देखि आशा सुरु भएको थियो, अहिलेसम्म कति राम्रो डेभलप भएर गयो। तर हाम्रो हिल एरियामा आउँदा चाहिँ आशा जब हामी अलिक मसिनो थियो, त्यति बेला आशाको फर्म भरेको हाम्रो काकीहरूले, हाम्रो दिदीहरूले, हाम्रो आन्टीहरूले भन्नुभयो। पछि गएर त्यसलाई पनि क्यान्सल भयो, फेरि आयो, फेरि क्यान्सल भयो र बल्ल बल्ल आउँदाखेरि उनीहरूको त एज बार भएर उहाँहरूले गर्ने मौका पनि पाएन र हामीले पायो। अबको उसो फेरि यसरी हामीले मौका पाउँदा यो आशा भन्ने कुरो फेरि हराएर जान्छ।
मंगलबार स्थानीय लोअर फागुमा खस जनजाति संघ शाखाको वार्षिक अधिवेशन सम्पन्न भयो। आले शाखा सभापति लेखनाथ पाठकको अध्यक्षतामा सम्पन्न समारोहमा मुख्य अतिथि खस जनजाति संघ कालेबुङ जिल्ला समितिका सचिव अरुण छेत्री, विशिष्ट अतिथि केन्द्रीय समिति सहसचिव ओम प्रकाश कार्की, केन्द्रीय समिति सदस्य योगेन्द्र खड्का अनि जलपाइगुडी जिल्ला समिति नारद छेत्री, कालेबुङ जिल्ला समिति सदस्य पप्पु छेत्री, विचित्र छेत्री, यमुना कार्की, मदन छेत्री, राजु छेत्री लगायत आले, छोटा फागु, मिसन हिल, सोमबारे बजार आदिका खस सदस्यहरूको उपस्थिति रहेको थियो। सुनिल छेत्रीद्वारा सञ्चालित कार्यक्रममा खस जनजाति संघ कालेबुङ जिल्ला समितिका सचिव अरुण छेत्री, प्रमोद छेत्री, योगेन्द्र खड्का, जसोदा कार्की, साजन छेत्री आदिले पनि सम्बोधन गरेका थिए। यस अवसरमा छोटा फागु शाखाका पदमबहादुर छेत्रीलाई केन्द्रीय अनि जिल्ला समितिको पक्षबाट सम्मान पनि जनाइयो।
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.